नमस्कार सबैजनालाई, यहाँहरूलाई हाम्रो च्यानलमा स्वागत छ। आज हामी कुरा गर्दैछौँ अमेरिकामा इमिग्रेसनसँग रिलेटेड एउटा विषयमा। यो विषय के हो भने अमेरिकामा 7 वर्षदेखि बसिरहेकाहरूका लागि ग्रिन कार्ड सम्बन्धी पछिल्लो समाचार र सच्चाइबारे विस्तृत जानकारी हो। कृपया तपाईँले यो भिडियो अन्त्यसम्म हेर्नुहोस् ताकि तपाईँले सही जानकारी पाउनुहुनेछ र कुनै अफवाहमा फस्नुहुने छैन। अब सुरु गरौँ। यो समाचार कति सत्य हो र यो समाचार एक्ज्याक्टली के हो भन्ने बारेमा बुझौँ। हालमा 7 वर्षदेखि बिना कागजपत्र अमेरिकामा बसेका आप्रवासीहरूलाई अमेरिकन गभर्मेन्टले ग्रिन कार्ड दिने विषयमा चर्चा गरिरहेको छ। वास्तवमा अमेरिकी काङ्ग्रेसमा नयाँ प्रस्ताव इन भएको छ, जसले 7 वर्ष वा सोभन्दा बढी समयदेखि अमेरिकामा बसोबास गरेका, राम्रो चरित्र भएका र केही निश्चित मापदण्ड पुरा गर्ने व्यक्तिलाई ग्रिन कार्ड पाउने सम्भावना बढाउनेछ भन्ने कुरा उल्लेख गरिएको छ। तर यो केवल प्रस्ताव मात्र हो। अहिलेसम्म अमेरिकी संसदद्वारा पारित भने भएको छैन। मेबी if सबै कुरा मिल्यो भने ट्रम्प गभर्मेन्ट अनि अमेरिकन काङ्ग्रेस सबैको अथवा विभिन्न स्टेक होल्डरहरू यी आदि धारणा मिल्यो भने मेबी यो पारित हुन्छ होला। अब सुरु गरौँ, यो कहिलेदेखि सुरु हुन्छ? यो कानुन सुरु भएको छैन, मात्र बहस मात्र चलेको हो। अहिलेसम्म संसदबाट कानुन रूपमा पारित पनि भएको छैन र कानुनी प्रक्रियामा छ। अब कुरा गरौँ योग्य हुने प्रक्रिया के हो, कस्ता व्यक्तिहरूलाई योग्य ठहरिन्छ यो कानुन अनुसार if pass भयो भने। प्रस्ताव अनुसार योग्य हुनको लागि निम्न प्रकारको शर्तहरू एप्लिकेन्टले पुरा गर्नुपर्छ। निरन्तर 7 वर्ष वा बढी समय अमेरिकामा बसेको प्रमाण हुनुपर्छ। कुनै ठुलो अपराध, क्रिमिनल रेकर्ड भएको हुनु हुँदैन। अमेरिकामा रहेको अवधि लगातार हुनु आवश्यक पर्दछ। आप्रवासी विभागको रजिस्ट्री प्रक्रिया मार्फत आवेदन गर्नुपर्दछ। अब कुरा गरौँ, यस प्रकारको प्रस्तावना पास भयो भने जो चाहिँ 7 वर्षदेखि अमेरिकामा बसिरहनु भएको छ उहाँहरूले ग्रिन कार्डको लागि एप्लाई गर्नुपर्ने भयो भने कस्ता प्रकारका कागजहरू चाहिन्छन् भन्ने विषयमा। अमेरिका प्रवेश गरेको र लगातार बसोबासको प्रमाण जस्तै 7 वर्ष पुराना बिल, बैङ्क स्टेटमेन्ट, स्कुल, कामको कागजात, भाडाको सम्झौता आदिको प्रतिलिपि एकदमै आवश्यक हुन्छ। अनि अर्को इम्पोर्टेन्ट कागजपत्रमा के पर्दछन्, परिचय खुलाउने कागजात जस्तै पासपोर्ट, जन्म प्रमाणपत्र यी आदि पर्दछन्। अहिले एकदमै अमेरिकन गभर्मेन्टले कन्सर्न गर्ने कागजपत्र भनेको कुनै क्रिमिनल रेकर्ड छैन भनी देखाउने प्रमाणपत्र। अर्को इम्पोर्टेन्ट कागजपत्र भनेको के छ भने यथासम्भव अन्य सरकारी गैर सरकारी कागजात जो निवासको निरन्तरता देखाउँछन्, हाउसिङ कन्टिन्युटीको कागजपत्रहरू। आवेदकले फर्म I-485 adjustments of status रजिस्ट्रीको आधारमा पेस गर्नुपर्दछ र युएससिआइएससीले मागेका अन्य कागजातहरू, विवरणहरू इफ एप्लिकेन्ट अनुसार फरक पऱ्यो ती सबै कागजातहरू चाहिँ उपलब्ध गराउनुपर्छ। अब यसको लागि चाहिँ केही इम्पोर्टेन्ट लिङ्कहरू चाहिँ छन्। यसको अफिसियल साइटहरू, ग्रिन कार्ड एप्लाई गर्नको लागि कागजपत्र के के चाहिन्छ, कहाँ कन्सल्ट गर्ने भन्ने यो कुरालाई मैले चाहिँ मेरो डिस्क्रिप्सनमा राख्छु, त्यहीँ गएर हेर्नुहोला। अब कुरा गरौँ यसले नेपाली समुदायको लागि कति अर्थ राख्छ र कति महत्त्वपूर्ण छ। सुरुमा प्रस्ताव बनेको छ तर कानुन बनेको छैन। हालै कुनै नयाँ ग्रिन कार्ड नीति कार्यान्वयन भएको छैन। अफवाह फैलाउनेको पछि नलाग्नुहोस्। कोही पनि प्रक्रिया सुरु गर्नु अघि अफिसियल लिङ्क र आधिकारिक स्रोतबाट सूचना लिनुहोस्। एज अ नोट म के भन्न चाहन्छु भने कसैले ग्रिन कार्ड खुल्यो जो 7 वर्षदेखि बसिरहनु भएको छ भनेर भन्नुभयो भने तत्काल फर्म भर्ने, पैसा दिने यी आदि कुराहरू, दलालसँग कन्सर्न गर्ने कुराहरू नगर्नुहोस्। अप टु डेट सूचना जस्तै युएससिआइएस र आधिकारिक वेबसाइटबाट मात्र लिनुहोस्, त्यसलाई फलो गर्नुहोस्। अनि तपाईँको सोसाइटी अथवा साथीहरू जो योसँग अलि बुझकाड छन् अनि तिनीहरूलाई आइडिया छ, उनीहरूसँग कन्सल्ट गर्नुहोस्। त्यहाँबाट पनि तपाईँले राइट र जेन्युन इन्फर्मेसन पाउनुहुन्छ। र एट the end म के भन्न चाहन्छु भने यो जानकारीमूलक भिडियो हेर्नुभएकोमा सबैलाई धन्यवाद। यदि तपाईँलाई यो जानकारी उपयोगी लाग्यो भने कृपया हाम्रो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अनि तपाईँको साथ, सुझाव र प्रतिक्रियाले हामीलाई अझै उत्कृष्ट सामग्री ल्याउन प्रेरणा दिन्छ। अर्को अपडेट र जानकारीका लागि हामीसँग सम्पर्कमा रहनुहोस्।
धन्यवाद। See you on next video. Have a good day, good night, bye bye.